ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। सबैजनाले राम्रोसँग मनाउनु होला माघे सङ्क्रान्ति। हामी पनि अब घरमा भएको फ्यामिली जति बसेर चाहिँ राम्रोसँग मनाउँदैछौँ।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला नि, हामी पनि
एकदम सन्चै आरामै छौँ।
अनि आज त धेरै पछि चाहिँ मैले भ्लग सुरु गरेको छु मम्मीहरूसँग चाहिँ। म आफू त गरिरहेको छु एक्लै एक्लै, अनि गएर आज के हो मम्मी?
आज माघे सङ्क्रान्ति।
के के खान्छ नि आज? मलाई त पनि थाहा छैन।
सकरखन्ना खान्छन्, पिराडु खान्छन्, तिलको लड्डु खान्छन्, अनि फेरि रोटी खान्छन्, मासु खान्छन्, अचार, आज सबै कुरा। अबबाट चाहिँ बाँचियो भनेर मान्ने माघे सङ्क्रान्ति होइन। अनि साउने सङ्क्रान्ति चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर मान्ने हो कि।
हो र? त्यस्तो हुन्छ यो?
साउने सङ्क्रान्ति भने साउन असारमा कति रुद्दै भिज्दै भेल बाढीमा पर्नुपर्छ, कति खेत रोपाइँमा पर्नुपर्छ, त्यति बेला रुजेर भिजेर मरिन्छ कि बाँचिन्छ भनेर काम गर्नुपर्छ नि त। अब यहाँभन्दा अब योबाट माथि त अब त होइन, बाँचियो भनेर चाहिँ अब चाहिँ एकदम आनन्दको दिनहरू, भिज्न नपर्ने पानीमा आनन्द सुखी सन्तोकको दिनहरू हो कि।
त्यही भएर त्यसरी मनाउने हो यो साउन माघमा।
आनन्दले फ्यामिली बसेर रमाइलो गरेर मन लागेको कुरा खाएर होइन, रमाइलो गरेर बस्ने दिन हो कि।
ए, त्यही भएर रहेछ आज चाहिँ यो।
अब आजबाट चाडबाड सकियो, पुस्यो, माघे सङ्क्रान्तिले लयो। अब चैतबाट फेरि सुरु हुन्छ।
फागुनमा पनि छ होइन र सरस्वती पूजा?
सरस्वती पूजा छ। भन्नाले अब यो चाडबाडको मेन भनेको
सरस्वती पूजामा त सरस्वती पूजा माघे, सायद सरस्वती पूजा भन्दा त माघे सङ्क्रान्ति चाड ठुलो हो नि।
ए, अब सरस्वती पूजा नि आउँदैछ नि, इच्छालाई चाहिँ हामीले त्यही दिनबाट स्कुल पनि हाल्ने सल्लाह गरिरहेको छौँ। स्कुल अहिले इच्छालाई स्कुल भर्न लिन्न यार, ठुली भएर होइन मम्मी? ठुली भएर।
ओडामा राख्न लगाएको, ओडामा चाहिँ अलिक ठुलो भयो भनेर नत्र त्यो चाहिँ भर्न
भर्न लिनु भन न। होइन कि भन्नाले ठुली भएर सानो बेबी क्लासमा चाहिँ लिएर दिएर जान्छ। कत्रै चाहिँ हेर्नु यामा ठ्याक्कै हो त, के कुरा कत्रो हो कि तिमी त। यी भिडियो पनि कत्रो देखिन्छ। अनि मम्मीलाई चाहिँ, मम्मीहरू चाहिँ जानुहुन्छ सामान लिनलाई, पुग्छ पुग्दैन त्यतिले चाहिँ थाहा आएर गाइस।
अब यो बढी फिर्ता पनि आउँछ, धेरै नै फिर्ता आउँछ। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँको हातमा ल्याएर दिन्छु।
हजुर।
हामीले लिन्नौँ है। छोरीको पैसा लिन हुन्न।
आज
अनि आएर म हिसाब पनि बुझाइदिन्छु फेरि के के सामान।
हजुर। मम्मीले चाहिँ, हाम्रो मम्मीको बानी चाहिँ हिसाब बुझाउनु बानी चाहिँ पर्ने राम्रो छ। 5 रुपियाँ पनि हिसाब बुझाउनुहुन्छ। यो मान्छे मम्मी एकाउन्टेन्ट बनेको हुन्छ क्या तपाईँ।
एकाउन्टेन्ट।
योभन्दा अघिल्लो जन्ममा तपाईँ एकाउन्टेन्ट हुन सक्नुहुन्छ क्या, त्यही भएर अहिले तपाईँलाई यस्तो हिसाब।
मेरो बुवाले भन्नुहुन्थ्यो नि, मेरो बुवाले त 10-11 मात्रै मेरो छोरीले पढेको है, मन्त्री बन्ने मान्छे भन्नुहुन्थ्यो। त्यही भएर त्यत्रो त बन्न सकिनँ बाबुले भन्नु।
त्यही पनि भन्नु न, त्यही पनि। अनि मम्मीहरू चाहिँ अब सामान लिनु जानुभएको छ। सो साथसाथै आज भाडा तिर्ने दिन पनि, तपाईँहरूको आज भाडा तिर्ने दिन होइन?
पैसा छैन, तिर्ने दिन भएर के।
हाम्रो नि आज भाडा तिर्ने दिन हो।
आज ढुकुटी पनि बुझाउनु दिनु मेरो।
ए, आज त सबै तिर्ने दिन हो गाइस, तर छैन आज। अब हेरौँ अब के गर्छ भाडा चाहिँ। बाई, तपाईँहरू जानु, गएर सामान ल्याउनु, तपाईँहरू आन्टी गएर, आन्टी झोला खोइ।
झोला माघे सङ्क्रान्ति लिएर आउँछ म गएर है।
ल, छोराको सुताइ फेरि यस्तो राम्रो हुन्छ नि। कति राम्रो देखेका नि। आमै, हेर्नु न त छोरालाई। बाउ यता सुत्ने, छोरो यता सुत्ने। किन अरू हातले छेक्ने? चढ्नु न, कति राम्रो देखियो कि। ल उठो नि त। ऊ चाहिँ अब तेल लाउन जाने भयो, धेरै बेला सुत्यो बाबासँग। ऊ चाहिँ मस्त बाबालाई यस्तरी अङ्गल हालेर सुत्छ, यत्रो सानो चुरुक्क परेको हात छ, अङ्गल हालेर सुत्छ। अनि आज चाहिँ हाम्रो हेलो, एकचोटि बन्द गर, बन्द गर। यहाँ आउनु एकचोटि, तिमीसँग आज कुरा गर्नु मन लाग्यो। ओए, यो टोपीमा त तिम्रो र मेरो नाम रहेछ, खोल त एकचोटि, हेर त। एलबाट लक्ष्मी, एबाट एलेक्स। ओइ, के हो यस्तो? कसले किनिदिएको नि? भन न, कसले किनिदिएको? हेर त, त मेरो नेम रहेछ यी, एलबाट लक्ष्मी, एबाट एलेक्स। देख्यौ? हँ? तिम्रो स्कुल छैन आज? किन छैन त? किन छुट्टी भएको है एलेक्स तिम्रो स्कुल? भन न। भन। इक्जाम सकेर भएको छुट्टी? अनि तिमी किन नआएको नि यत्रो दिन?
5 दिन छुट्टी।
5 दिन छुट्टी? ओमा, एलेक्स त होलिडे भएछ। कति रमाइलो, 5 दिन छुट्टी भएपछि। यता हेर न, तिमी किन नआएको नि यत्रो दिन? भाइलाई हेर्न मन लागेन? अनि किन नआएको त नि?
जाने भने
मम्मी नल्याउनु भएको?
हो, अनि तिमी रुँदै रुँदै बसेको उता हो तल घरमा? हजुर हो, रुँदै बसेको तल घरमा। भन न, भन न, म केही पनि भन्दिनँ कि, भन न।
अस्ति नै त रोएँ, आज रोइनँ।
आज त यहाँ आयो नि त, अनि त्यही भएर रोएन नि त। अस्ति नै चाहिँ रोएको हो। तिमी कोसँग बसेको नि उता? नितुसँग बसेको, मम्मीसँग बसेको उता, बाबा मम्मीसँग हो। अब म त एलेक्स आउँछ होला भाइलाई हेर्नलाई भनेको त आउँदैन, आउने भाइलाई हेर्नलाई। किन नआएको त नि भाइलाई हेर्न?
चिनी खानु।
छ्या, चिनी खानुहुन्न, सुगर। दाँत यहीँ गर त। गाइस, एलेक्सको दाँत खोइ झिको, यो दाँत झिको न। ला, अब दार आउँछ। तिमीलाई मैले अस्ति हल्लाएर झिको भनेको होइन? दार आउँछ अब त्यसमा त किरा जस्तो। ए गाइस, एलेक्सले त यहाँको दाँत नझिकेर त हल्लेको दाँत पनि साह्रो बनाइसकेछन्। अब कत्रो दार आउँछ थाहा? ए आमा नि त, यिनले त दाँतै नझिके रहेछन्। यसो यसो गरेर हल्लाइरह। हजुर ल, सो गाइस, अनि एलेक्सको चाहिँ दाँत यस्तो भएर रहेछ नि। मलाई चाहिँ मेरो बुढाले घरि बाबुलाई भोक लाग्छ भन्छ नि। सामानहरू पनि लिएर आउनुभयो। अनि के के सामान ल्याउनु भएछ अब देखाउनुहुन्छ। झोलै देखाउनु एकचोटि यसरी बोकेर। माघे सङ्क्रान्तिको लागि झोला, हाम्रो सपिङ।
कति बजी गर्नुहुन्छ?
के के ल्याउनु भयो देखाउनु त मम्मी, हेरौँ।
मैले
पछाडि त भत्र गोल छ। अब सो अगाडि नै बसेर मम्मीले झ्यामझुम देखाउनुहुन्छ होइन मम्मी?
ए
मम्मी लड्न पनि लड्नु भयो आज।
लडेर मेरो खुट्टै नचल्ने भयो।
झोला त बिस्तारैमा राख्नु नि झोला।
यो माघे सङ्क्रान्तिमा हामीले चाहिँ रोटी खाने भनेर गाइस, एकदम रोटी मनपर्ने। अनि त्यो हाम्रो बहिनीले पकाउनु तातै रहेछ कि रोटी पनि आजसम्म।
हो,
माघे सङ्क्रान्तिको भाग
सेलरोटी।
रोटी बिचरा
बिचरा, रोटी पनि बिचरा हुन्छ र।
एउटा फेरिमा दिनुभयो रहेछ, धेरै धेरै धन्यवाद। अनि यो चाहिँ जसै पनि मुखमा हाल्नुपर्ने चिज हो, अलिअलि भने पनि हाल्नुपर्छ, खानुपर्छ।
सहरखण्डा,
सधैँ धेरै खानु भएन, ठिक्क खाना जसले पनि हुन्छ। यो चाहिँ खानुपर्छ, जस्तै पनि जसरी खानुपर्छ अरे क्या, यो चाहिँ मुखमा हाल्नुपर्छ अरे।
सहरखण्डा
मेन खाने भनेकै यो अरे कि झन्।
त्यो के हो मम्मी?
अनि यो तरुल, यो तरुल,
ए तरुल चाहिँ मलाई मन पर्दैन गाइस, किन किन मिठै लाउँदैन।
यो चाहिँ अब सन्तोषहरू किन भेजिटेबल हुनुभएको छ उहाँहरूको लागि।
पनिर, पनिर,
अनि मासु चाहिँ हाम्रो लागि,
मासु
मासु मासु मासु मासु
जम्मा मासु खाने नि जम्मा तिनजना हो कि फेरि होइन, धेरैजना पनि छैन नि त, त्यही भएर।
हाम्रो लागि
अनि भाउजूहरू चाहिँ हुनुहुन्न।
मासु, हाम्रो लागि। यो तेल भइहाल्यो,
फुलको तेल,
चिउरा भइहाल्यो,
चिउरा,
चिउरा,
अनि
दुध भइहाल्यो।
दुध भैँसीको दुध होइन यो?
दुध, बाबुले दुध र चिउरा खाने भन्नुभएको थियो नि त, त्यही भएर भैँसीको दुध, यो तिल भयो।
अचारको लागि होला हो, खुदो होइन, खुदो।
यो अचार भन्दा पनि चिलको लड्डु हो नि त झन् बनाउनु पर्ने त।
ए कसरी बनाउनु त यो?
तैँ बनाउँदैछ अस्ति नै, तेलमा खुदो हालेर भुट्ने अनि डल्ला बनाउने।
ए मलाई त आउँदैन। यो तिल हो र, कालो तिल होइन र?
ए तिल पनि हुन्छ।
ए त्यो गाई चाहिँ यति नै हेर्नु पनि सामान केही ल्याए जस्तो लाग्दैन है सामान, तर पैसा चाहिँ कहाँ पुग्छ पुग्छ कि। यहाँमा कति महँगाइ भएको कि। अब फुट्ला मम्मी त खुदो त्यसरी हाल्दाखेरि प्याट्ट प्लास्टिक हालिदिनु, माथि राख्नु त।
फुट्दैन के,
फुटो भने नि, फुटो भने नि
कस्तो राम्रो के खुदो भाइ, रोटी पकाउने जस्तो खुदो के।
मिठो हो यो खुदो, बाक्लो छ है।
ए छाम्न यसरी चिनी भइसक्यो के।
बाक्लो छ गाइस यो चाहिँ। अनि सामानहरू देख्न सक्नुहुन्छ, यति धेरै लिएर आएको छौँ हामीले चाहिँ। अनि सन्तोषलाई पनि फोन गरेको थिएँ, बट त्यसले उठाएन। कति बेला आउँछ त्यो चाहिँ खाना खान। उनीहरूलाई चाहिँ
भात राइस कुकरमा बसालिदिनु होला नि।
भात को कोले खाने त्यही अनुसारले बसाले हुन्छ।
भात उनीहरूलाई त बसालिदिनु होला नि त, तिनजनालाई त
तिनजना हो, ठुलो कुकरमा बसाले पनि हुन्छ। ठुलो कुकरमा छजनाले पुग्छ क्या ठ्याक्कै।
हुन्छ। त्यही कुकरमा बसालिदिउँ एक अब छिटो गरौँ, बाह्र 1 बजिसक्यो।
ठुलो कुकरमा बसाल्नु पर्ने हुन्छ।
अब यो सरखण्ड तरुल पनि त बसाल्नु पऱ्यो, यो के तरकारी पकाएर खान मिल्दैन,
अन्त बसाल्नु नि त नि के त।
पहिला खाँदै गर्ने हो क्या, भ्लगमा पनि देखाउन राम्रो हुन्छ नि।
जे जे गरे नि हुन्छ। तिनीहरू खाना खान अहिले त आउँदैनन्, त्यहाँदेखि आनन्दले पकायो भने त लड्डु पकाइदिए।
होइन अब 2-3 बजी 15 दिन हुँदा बनाइराखेपछि जति बेला आए नै आउँछ।
त्यही गरे हुन्छ। सो गाइज, अनि त्यसपछि म चाहिँ बाबुलाई तेल लाउने रे, उता आन्टीले तेल लगाइदिनुहुन्छ। सो तेल तताएर लैजानु पर्ने हुन्छ। बाहिर छ बाबु चाहिँ, घरिघरि म भित्र पनि आइरहन्छु, मम्मीहरूले बनाएको पनि देखाइरहन्छु। सो पहिला चाहिँ तेल तताएर लैजानु।
ल यो तिलको लड्डु सड्डु यताउति बनाउनु पऱ्यो।
पहिला तेल तताइदिनु त म पनि बाबुलाई झ्यामझुम झ्यामझुम के भन्छ, तेल लगाइदिनु पर्यो सानो मान्छेलाई।
तताउनु त तताउनु होला।
सो अब तेल तताएर बाबुलाई चाहिँ तेल लगाइदिइसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ अब सानोलाई हेर्न लगाउँछु मैले, कि कसलाई हेर्न लगाएर भए पनि के उस गर्छु। सो यहाँ चाहिँ अब तेल तताउनुतिर लागेँ, अनि के के बनाउँछु त्यो पनि देखाउँछु।
गरिरहेको छु। भेट्यौ एलेक्स तिमीले? के छ तिम्रो यहाँ? ए, तिम्रो खबर के छ? यता एकछिन बस न, मसँग बोल्दैनौ? बोल्दैनौ? ल यहाँ आऊ त, के छ तिम्रो खबर? तिमीले अस्ति चप्पल किनेको थियौ रे है? खै चप्पल? ऊ त्यो ल्याउ त, जाऊ ल्याउ त। खै यहाँ आऊ न, फेरि कहाँ गयो कि? सो गाइज, अनि अस्ति चाहिँ एलेक्सले चाहिँ चप्पल किनेको थियो, अनि दिदी र भिनाजुलाई देखाउँछु भनेर चाहिँ अनि आउनु नपाएर चाहिँ रोएको अरे हो तिमी? हो, यहाँ दिदी भिनाजुलाई देखाउँछु भन्दा अनि बोल न, मसँग बोल्दैनौ? बोल्छ है? हो, रोएको थियौ अरे हो? कसले किनिदिएको नि चप्पल? मम्मीले किनिदिनु भएको। मम्मीले चाहिँ यहाँ चप्पल किनिदिनु भएको छ। अनि हामीलाई देखाउने भनेर चाहिँ अस्ति रोइरहेको थियो। बेबीको पनि त्यहाँ उस्तै उस्तै रहेछ। सो गाइज, अनि हाम्रो चाहिँ यहाँ अब अनि आज के हो त नि? आज के हो?
5 दिन छुट्टी।
छुट्टी त तिम्रो पो भयो नि। आज चाहिँ के हो त नि? आज के हो? माघे सङ्क्रान्ति भन न। हाँ? माघे सङ्क्रान्ति है। कता जानु लाग्थ्यो? भित्र जानु लाग्यो हो? ल जाउँ के, जाउँ, ल जाऊ है। अनि सो गाइज, अनि एलेक्सले चाहिँ अनि हामीलाई चाहिँ देखाउँछु भनेर अस्ति रोइरहेको रहेछ क्या।
बाबुलाई के?
अनि हाम्रो यहाँ छोलो यसो छोपिदिनु अलि ब्लग गरिन्जेल कि, ब्लग गरिन्जेल हो।
होइन, तेल लाउने हो।
अनि हाम्रो यहाँ छोरोले चाहिँ तेल लाउने भनेको छ नि, अनि उसलाई नाङ्गे देखाउनु हुन्न नि त युट्युबमा, अनि त्यो होला क्या, नाङ्गे देखाउनु नि हुन्न, ऊ मुख आगलेल बस्छिन्। केले गर्दा पहेँलो भएको थियो?
दुधले।
दुधले गर्दा। अनि आन्टी पनि आउनुभएको छ। ल, ह्याप्पी माघे सङ्क्रान्ति आन्टी।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
अनि आज हामी सबैजना मिलेर मनाउने हो नि त? घाममा बसेर खाने है?
घाममा बसेर खाने।
बाहिर?
यहीँ बाहिर बसेर।
यहीँ बाहिर बसेर खाने है। यहाँ बाहिर चाहिँ एकदम आनन्द, कस्तो मजाको घाम लागिरह। अनि बाबुलाई पनि, बाबु कसरी सुत्छ थाहा? राति यस्तोमा सुत्न सक्दैन नि।
मम्मीको काख चाहिने रहेछ क्या।
मम्मी मसँग सुत्यो नि हिजो त, हिजो मसँग सुतेको थियो नि। अनि उठेपछि अनि लक्ष्मीलाई उठाएर अनि म उता गएको क्या। यसलाई कस्तो हुँदैछ नि, एकजना सहारा चाहिने रहेछ कि सुत्नलाई।
साथी चाहिन्छ।
साथी चाहिने रहेछ कि।
सुत्दैन।
अनि त्यही भएर हामीले नि अहिले झुलुङ्गोमा चाहिँ राखिदिएको छैनौँ। अनि अहिले देख्न सक्नुहुन्छ गाइस, घाम चाहिँ एकदम चिटिक्कै लागेको छ, मतलब एकदम शरीर पोल्ने गरी। अनि म नि अब हुन्छ हुन्छ, अब तपाईँले चाहिँ यहाँ तेल लगाइदिनुहुन्छ है।
यहाँ बाबुले दिशा पनि गरे है, यो पुस्नी लिएर आउनु है।
पुस्ने के, टिसु? टिसु ल्याइदिने हो? ल ल, म टिसु ल्याइदिन्छु। अनि के अरू त्यो पाउडरहरू
एउटा पातलो थाङ्नु नि चाहियो।
पातलो थाङ्नु?
लिएर आइहाल्नु।
ल।
आन्टीले चाहिँ यहाँ अब हजुर हजुर, ऊ जाऊ, भेनाजुले बोलाउनु भयो, मिठाई दिनुहुन्छ ल। सो गाइस, अनि यहाँनिर चाहिँ हाम्रो के हो आन्टी हो?
दिदी, नभएदेखि म किन तल जाने, तपाईँको कुर्ता मलाई हुन्छ, एउटा एकछिन लाउनलाई ल्याइदिनु अनि फेरि लैजानु होला।
तपाईँको?
तपाईँको कि?
गरा जहाँ छ त नि।
ल त्यसो भए तपाईँ जानु ज्वाइँसँग।
तपाईँ के अरे?
दुख्दैन राजेशले कलर छ।
तपाईँ जानु नि त।
नत्र एउटा फर्सा लाएर अहिले लैहाल्नु हुन्थ्यो फेरि।
हुन्थ्यो त नि।
तपाईँ जानु नि त नभए।
छ के अरे पहेँलो एउटा।
अँ त नि, एउटा जुन लाने रातो पहेँलो जुन भयो नि हुन्छ।
सो गाइस, अनि तपाईँ जानु के?
आफै गएर ल्याउनु पानी हुन्थ्यो।
हिँड्ने गरेर लिएर आउनु।
होइन कि ज्वाइँले लिएर जानु, ज्वाइँसँग जानु, आन्टी फुटो बाइकमा नि यहाँ फेर्नु।
मलाई नि एउटा रातै ल्याइदिनु, जुन ल्याइदिनु।
होइन, म गएर आइहाल्छु क्या।
सो गाइस, यहाँ चाहिँ अब आन्टीले लड्डु
फोन गर्नु त राजेशलाई।
फोन गर्नै पर्दैन।
लिएर।
होइन, फोन गर्नै पर्दैन, बाइकमा खुरो जानु न। सो गाइस, अब चाहिँ यहाँ बन्दैछ।
होइन, बाइकमा तपाईँ बाबुसँग जानु नि त, खुर्रा एकैछिन आउँछ।
किन पिँडो परेन त नि भाइ? थोरै भएर?
खुदो थोरै भयो होला नि।
खुदो थोरै भयो कि तिल थोरै भयो?
ए, यो ऊ भएन भाइ दिदी, यो अलि भुटेन क्या?
होइन, भुटे तितो डढ्छ नि।
हो र?
के भयो त नि? किन परेन त नि?
पर्छ के अरे? यत्रो यत्रो पर्छ कि किन परेन?
पर्छ नि।
पर्छ भन्नु त के अरे?
सो गाइस, यहाँ चाहिँ लड्डु हुँदैछ, यहाँ चाहिँ सखरखण्डा हेर मम्मी।
नपरे के भयो त नि?
बेबीसँग आउने राम्रोसँग बस्यो पहिला।
बेबीसँग आउने रे, बेबी चाहिँ काखमा जाने बित्तिकै रुन्छ। ल बेबी छ मान्छेको बेबी।
चिसो भयो, चिसो।
बेबीलाई चिसो भयो, चिसो बनाउनु।
सो गाइस, यहाँ चाहिँ इच्छु भेनाजु साली चाहिँ बेबीलाई समातेर बसेछन्। अर्को डल्ला देख्न सक्नुहुन्छ यहाँ यसरी बसेछन्। र हाम्रो मम्मीहरूले चाहिँ कस्तो
हामीले किन खिसी अरेको यहाँ? हामीले गरिरहेछौँ त।
गोलो गोलो लड्डु।
हामीलाई खिसी अर्नी छोराछोरीले।
हजुर।
यहाँ भइछ त अनि यो यहाँभन्दा कस्ता लड्डु बनाउने हो र?
यहाँभन्दा कस्तो बनाउने? तपाईँहरूले गोलो बनाउनुहुन्छ नि, कृपया यस्तो बनाउनु होला आन्टी।
खानु भयो त भइहाल्यो नि।
मम्मी थाहा भयो नि, खाना भयो भयो।
प्लेट हालौँ न।
ए भगवान्, दुईजनाको फेरि धरो छ यहाँ जमिरह, म एक्लै भएर हेपेँ, तर ठिकै छ। यो चाहिँ के हो रे? यो चाहिँ
सबै कुरा हामीले नगरी केही हुन्न, अनि हामीलाई नि खिसी हेर्ने।
ए अझ
हामीले आएर तिलो लड्डु बनाम, सरखण्ड उसिनेम, तरुल उसिनेम, चिउरा बनाम, खुदो चिउरा। अनि यहाँभन्दा के गर्ने हो?
अरू के गर्नु?
मासु पाक्यो, पनिर पाक्यो,
पनिर पाक्यो।
आता मम्मीहरू त क्युट क्युट देखिनु भयो त, के हो यस्तो? के राज हो तपाईँहरूले के हो यस्तो हुनुपर्छ
तपाईँ आई बुढेसकाल लायो, यसो चाउरी पाउनु हटाउने फेसियल सेसियल गर्दै हुन्थ्यो क्या छोचरले त पनि
ए तपाईँको त खै यहाँ क्यामेरा जुम गरेर देखाउँदा पनि देखिँदैन च्याउरी।
होइन त दिदी।
तपाईँ त राम्रो हुनुहुन्छ, म हो
अझ आफूले आफूलाई नराम्रो भन्ने होइन कि कहिले पनि कसैले नि आफूलाई राम्रो भन्दैन।
म त आफैलाई भन्छु,
सधैँ होइन, सधैँ आफूले हो कि म भन्नु त मम्मी, अरूले कसैले नि आफूलाई राम्रो भन्छ त कहिले? सधैँ आफूले हो क्या आफ्नो प्रशंसा।
देखेपछि त देखिहाल्यो नि, नदेखे के राम्रो लड्डु हामीले कति राम्रो लड्डु बनाएर देखाउँछौँ हामीले सबैलाई, सबैजनालाई।
लड्डु।
खिसी हेर्ने हामीलाई।
तपाईँहरूलाई पनि चाहिएको भए गाइस हामीलाई सम्पर्क कन्ट्याक्ट गरिहाल्नु होला। सखरखण्ड रोटी भन्नुहुन्छ नि, यति राम्रो रोटी संसारमा कसले पकाउँछ होला यस्तो रोटी?
हामीले यहाँ सेलरोटी पनि
रजनीले पकाउनुहुन्छ।
रोटी हेर्नु होला यहाँ, मैले रोटी बिहानभरि
बिहानभरि पकाएको, पाता
बिहान 5 बजी उठेर बनाएको रोटी हो।
5 बजी उठेर हो कि?
सखरखण्ड
तरुल र सरखण्ड होइन मम्मी हो?
सखरखण्ड तरुल बनायो यता लिएर आइज।
खुदो
यहाँ अब लोकल कुरा काट्न लाएर लोकल कुराको मासु ल्याएर ग्रेभी।
हजुर।
ग्रेभी बनाएको छु।
अनि छोरालाई के बनाइदिनु भयो त?
अनि छोराको लागि यहाँ छ फेरि पनिर। ए पनिर, ए पनिर, यस्तो खालको पनिर बनाइदियो हामीले छोराको लागि चाहिँ।
हेर्नु त्यहाँ दुईजनाले मलाई बोलाएको। अरे तिमीहरू चाहिँ के भेनाजुको उस हौ, हुला कि हौ? दुईजनाले भेनाजुले बोला भनेर आउने, तपाईँले के मैले भ्लग गर्ने बेलामा
मैले पठायो कि
हो।
होइन, ऊ रोइरहेको कि अघिदेखि।
अब्बुई कहाँबाट ल पकाउँछु। सो गाइस, अब चाहिँ म एकछिनमा बाबुलाई दुध खुवाएर आउँछु अनि एकछिनमा देख्न सक्नुहुन्छ।
ह्याप्पी ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, सबैजनाले राम्रोसँग मनाउनु होला माघे सङ्क्रान्ति। हामी पनि अब घरमा भएको फ्यामिली जति बसेर चाहिँ राम्रोसँग मनाउँदैछौँ, तपाईँहरूले पनि मनाउनु होला। अब साउने सङ्क्रान्ति चाहिँ बाँचिन्छ कि मरिन्छ भनेर मनाउने हो, यो चाहिँ अब बाँचियो भनेर मनाउने हो क्या। अब योबाट चाहिँ अब काल कष्टहरू, धेरै पीडाहरू, अब धेरै कष्टहरू चाहिँ हामीले अब पार गर्दै गर्दै अब राम्रो राम्रो दिनपट्टि लागेको छौँ होइन। अब रुझ्ने, झरीमा भिज्ने, अब दुःख गर्ने दिन, अब त्यो दिनहरू चाहिँ गए, फेरि आउँछ, आउन त फेरि गयो भनेर सधैँको लागि गएको चाहिँ होइन। अब अलिकति अब यो बेलामा चाहिँ अब बस्ने, खाने होइन, रमाइलो गर्ने त्यस्तो त्यस्तो दिनहरू आएको हो के अरे। अब सबैजनाले राम्रोसँग मनाउनु होला ह्याप्पी माघे सङ्क्रान्ति। अब सबैजना अब घरमा भएको फ्यामिली जति भएर चाहिँ हामीले यहाँ अब लक्ष्मी बाबु, प्रतीक्षाको मम्मी, म सबैजना भएर चाहिँ हामीले यहाँ गर्दैछौँ। उनीहरू अब केही कामको लागि बाहिर गएछन्, अब सन्तोष पनि बाहिरै छ, नितु पनि बाहिरै छ, हजुरहरूलाई थाहा नै होला, ब्लगहरू हेर्दै हुनुहुन्छ होला। अब हामी घरमा भएको जति चाहिँ रमाइलोसँग सबैजना फ्यामिली बसेर मनाउँदैछौँ। अब तपाईँले के भन्नुहुन्छ?
त्यही अब सबैजनाले चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति। अनि त्यसपछि अब यो भनेको चाहिँ अब परिवार सबैजना मिलेर बसेर मनाउने चिज हो है। अनि मम्मीहरू पनि अब उता एक्लै हुनुहुन्थ्यो, अनि अब सबैजना बाहिर हुनुहुन्छ नि त, अनि भ्लग पनि हेरिराख्नु भएको छ। अनि अब हामी अब सायद अब लक्ष्मी अलिकति ठिक भएको है, किनकि यो ठाउँ पनि अलिक साँघुरो छ नि त, बरु उतै सबैजना मिलेर रमाइलो गरेर बस्ने भन्ने अब त्यही भयो नि त। अब बाबु छन् अनि लक्ष्मी बिरामी अब सुत्केरी, त्यही भएर अनि मम्मीलाई अनि मम्मी प्रतीक्षाको मम्मी, मतलब हामीले त्यसरी नै बोलाउँछौँ होइन तपाईँलाई चाहिँ प्रतीक्षाको मम्मी भनेर अब आउनु भएको छ। अनि त्यही भएर सबैजना सँगै बसेर रमाइलो गरौँ। उहाँ त सधैँ आउनुहुन्छ, मम्मी पनि आउनुहुन्छ, अनि सबैजना सँगै बसेर रमाइलो गरौँ, त्यही त हो।
वर्षमा आउने एकचोटि चाडपर्व।
त्यही हो, अब चिसो तल चाहिँ बढी चिसो भएको कारणले गर्दा चाहिँ लक्ष्मीलाई लान मिलेन, अब ऊ भएर पनि, अनि त्यही भएर भयो।
अनि
अब कोही कता कोही कता गर्नुभन्दा एकै ठाउँमा बसौँ भनेर पनि हामी सबैजना, अब दिदी पनि एक्लै हुनुहुन्थ्यो बिचरा घरमा, दाइ काममा, अब प्रतीक्षा उता, अनि त्यसपछि एक्लै किन बस्ने, अब आउनु न, अब सबैजना हौँ, रमाइलो गरौँ बसौँ भनेर नि एकै ठाउँमा जम्मा भएको हामी सबैजना।
अब के टिका लाउनु सुरु गर्ने मम्मी?
न टिका लाउने अब तपाईँले मलाई पैसा दिने होला होइन?
त्यहाँ ज्वाइँले सासूलाई दिन्छन् त नि, सासूले ज्वाइँलाई दिन्छन्।
सासूलाई
ल ज्वाइँ भनेको नि छोरा त हो नि, छोराले दिदी त हो नि होइन दिदी?
हो हो हो
म त सासू होइन है, ए म त मम्मी हो, मम्मी हो नि।
तपाईँ टिका लाउनु चाहिँ होइन?
मम्मी हो, म त भनिदिइहालेँ मम्मी हो नि म।
हो हो होइन।
जाँदा यति पानी ल्याउँदैछ। माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति।
के अरे हामीले कमाएर दिने नि होइन नि, अब ज्वाइँहरूले दिने त्यही हो।
अब राम्रोसँग दुःख पिर व्यथा सबै हटोस्, सबै राम्रो होस्, अझै पनि राम्रो दिनहरू आओस्, राम्रो गर्दै जानु, अझै पनि अझ सफलताले शिखर चुमोस्, राम्रो होस्, अगाडि बढ्दै जानु, सबैको सामुन्ने राम्रो गरेर देखाउनु, अझै पनि योभन्दा माथि भएको देख्न पाऊँ।
छोराको बाउ हुनुभयो अब।
छोराको बाउ हुनुभयो, अब जिम्मेवारी थप्यो। यहाँभन्दा अगाडि त दुईजना हुनुहुन्थ्यो, दुईवटा शरीर थियो, अब तिनजना भयो। अब आफूलाई भन्दा बढी खर्च अब बाबुलाई लाग्छ, पढाइ भन्यो, दुनियाँ भन्यो, धेरै कुराहरू सोच्नुपर्ने छ अब चाहिँ है। ल भाग्यमानी हुनुभयो।
ल।
खै पैसा छैन होला त, 10 रुपियाँ भएदेखि अब होइन
होइन होइन मम्मी,
जिस्काएको
होइन, खाली हात त खाली त लाउनु भएन नि त।
सासूले दिउँला नि,
यो आशीर्वाद र यही हो क्या मम्मी, ठुलो कुरा।
होइन, यहाँ मैले यसो झुकेर राखेको छु कि यहाँनिर लाउनु लाउनु न, मैले बाबुलाई टिका लगाइदिन्छु त कस्तो।
यहाँ बाबुको उसमा
ल
उसलाई नलाइदिनु मम्मी, एलर्जी हुन्छ रातो,
बाबुलाई त नलाइदिनु टिका,
बाबुलाई चाहिँ रातो टिका मात्रै लगाइदिन्छु
होइन उसमा
एलर्जी हुन्छ कि
हो र,
अब नलाइदिनु।
नयाँ नलाउने एलर्जी हुन्छ भने, एलर्जी हुँदो रहेछ कि मम्मी।
हो र। ल बाबुलाई लाउनु, ल बाबुलाई यो
बरु यो फुल चढाइदिनु न, यो फुल चढाइदिनु न बरु,
फुल चढाइदिनु शिरमा, रातो चाहिँ नलाइदिनु के, रातो चाहिँ
ल त ल त्यही सानी
रातो एलर्जी लाग्छ अरे क्या।
नलाइदिनु।
मान्छेलाई। ल लक्ष्मी यता फर्क,
उइ
ल फ्यातुलु यता फर्काउ, फ्यातलु अब फ्यातुले।
मैले अब त लक्ष्मी भन्नु न।
म नि यसो टिका त लगाइदिन्छु नि,
अब लक्ष्मी चाहिँ गाई चाहिँ अब के अरे बच्चाको आमा भइन्,
तिमी
कसरी लगाइदिउँ त नि, खुट्टा यसो गर त लक्ष्मी।
अब छोरी, अब ऊ छोरी पनि आमा भइन्।
ल
अब
छोरोको लागि टिका
लाउनु, मैले नि आमा, म नि आमा हो, टिका लगाइदिन्छु के।
तिमी नि धेरै कुराहरू बुझ्न पर्यो, जिम्मेवारी
ए
ल ल, ह्याप्पी माघे सङ्क्रान्ति, एकदम खुसी हुनु र अझै प्रगति गर्नु, अझै राम्रो गर्नु यहाँभन्दा अझै पनि।
थपिएको छ, व्यवहारिक हुन पर्यो, बच्चा भएर भएन। अब मेरो नजरमा त जहिले पनि बच्चा नै हुन्छौ तिमी, अब त धेरै आमाको जिम्मेवारी थपियो, सबै कुराहरू बुझ्नु, अझ राम्रो गर्दै जानु, अझै अगाडि बढ्नु, बाबुलाई अब बाबु छ, धेरै
अब छोराको बाउ हुनुभयो, अझै पनि राम्रो हुँदै जानु। ल आशीर्वाद त्यही दिने, अब अर्को के दिने है?
ठिक छ,
कुराहरू बुझ्नु।
ल निन्दा ठेक नलाओस्। ल त्यही
दुई ठाउँमा एकैचोटि हो।
लाउ
त्यही हो।
खुट्टा ढोक्नु पर्दैन, हात ढोक्ने हो कि खुट्टा ढोक्नु।
ल
ए यालेसलाई त बिहानै लगाइदिएको मैले, भए पनि अहिले पनि लगाइदिउँ ल।
ह्याप्पी माघे सङ्क्रान्ति।
ए बिहानै लाएर आउनु भएको रहेछ नि त, ठिक
बिहान मैले उता पूजासुजा
लक्ष्मी पनि
छ।
गरेर घर सर पुछेर यिनीहरूलाई चाहिँ दुइटैलाई चाहिँ तलै लगाइदिएर ल्याएको।
हिजोको दिनमा सानी भएर हिँड्थिन्, अहिले आमा बनेर हिँडिन्, खुसी लाग्यो। अब
अर्को I done, I done, ऊ डन I done.
done भइन्, अब त्यस्तै अर्की डन आयो, अर्की डन आइछिन्, मलाई त पिट्छिन् यिनले त।
अब डनलाई पनि लगाइदिनु पर्यो।
पैसा दिन्छु, लगाइदिउ, टिका लगाइदियो,
पैसा दियो हुन्न?
आऊ टिकी ल पैसा दियो, पैसा दिन्छु
ल हाम्रो इच्छालाई पनि धेरै माघे सङ्क्रान्तिको उपलक्ष्यमा है
पैसा दिनु पऱ्यो है। अब
धेरै।
ज्ञानी हुनु, नपिट्नु।
ल आऊ तिमी यता, मम्मीले लगाइदिन्छु यता आऊ तिमी पनि ल आऊ।
आऊ
फेरि के अरे बिहान पनि लगाइदिएको हो मैले लाउन त, भए पनि अहिले पनि लगाइदिएँ।
छोरोले हेरिरहेछ।
अब सबैजना लाउँदाखेरि ल भाग्यमानी हुनु, धेरै पढ्नु।
ल राजेश तिमी नि आऊ, तिमी किन छुट्टेको?
यसलाई लगाइदिने हो।
एलेक्सलाई लगाइदिइसकेँ मैले।
ल
राजेश आऊ त त्यो, ल जाऊ जाऊ, म बाबुलाई पनि समाउँछु
ल ल
राजेश छोरालाई त अब पैसा दिने कुरा भएन है।
क्यामेरा।
छोरा अब पैसा कहाँ दिने त छोराहरूलाई त।
ल ल ल
खै
पैसा भन्दा नि आशीर्वाद ठुलो हो क्या,
आशीर्वाद ठुलो, राम्रोसँग
आशीर्वाद लिने हो क्या।
कसको यो तपाईँको हो?
पढ्नु, जिउमा रोग व्याध केही नलागोस्, सबै हरण भएर जाओस्।
एलेक्स
यो माघे सङ्क्रान्तिको उसले टिकाले राम्रो होस्, बाबुलाई सधैँभरि धेरै पढ्नु, ठुलो मान्छे
ल्याउनु मलाई तर टिका लगाउनु।
होइन पर्दैन।
बन्नु, मम्मी बाबालाई दुःख नदिनु, धेरै ज्ञानी हुनु, बुझ्ने छौ अझै त्योभन्दा बढी बुझ्ने हुनु है।
ए ल त लिऊ। मान्छे बन्नु, धेरै ठुलो पनि नपल्टिनु, हात भित्तामा ठोकेर बाहिर नजानु, ज्ञानी हुनु है। मेरो आशिष चाहिँ यही हो तिम्रो लागि। ल तिम्रो लागि नि इक्सु, धेरै नमात्तिनु, धेरै
तपाईँले
बिरामीलाई धेरै माया गर्नु।
के अरे चकचक नगर्नु, यो नगर इक्सु भन्दा त्यही गर्नुपर्ने बाध्यता नबन तिमी चाहिँ।
तर तपाईँले भनेको मान्छे क्या इच्छाले त फेरि अरूले भनेको मान्दिनँ फेरि।
ल ल पैसी ल ल
ढोक गर्नु चालीलाई,
ल धोक गर।
ल ल्याऊ, के अरे ल खुट्टा ढोक्दिनँ म गनाएछ।
खुट्टा दिनु, खुट्टा खुट्टा ढोक्नुपर्छ क्या, खुट्टा दिनु न, दिन्छ क्या, कस्तो मजाले आशीर्वाद दिन्छ क्या त्यसले।
बिरामीको खुट्टा ढोग्नुपर्छ।
ल दिदी लाउनु तपाईँ नि त्यो रातो टिका यति म लगाइदिन्छु, आउनु के हुन्छ र, यही लगाए नि हुन्छ थोरै के
खोइ त टिका
थोरै पर्दैन, यति यसो लगाइदिनु भइहाल्छ भयो, त्यति लगाए हुन्छ।
हाल्ने यति बनाउने ल रातो लाउने भए बनाउछु भनेर
त्यहाँनिर धेरै मुछेर फाल्ने हो र।
भयो भयो यो छोडिदियो। चाहिँ सबैजनाले टिका लाएर अनि अब यताउति गरेर चाहिँ छोरोलाई चाहिँ किन नलाइदिएको भने, छोरोलाई चाहिँ किन नलाइदिएको भने अब ऊ अलि कलिलो छ नि त, अनि उसको अब त्यो टिकाहरू लाउँदा एलर्जी हुनसक्छ क्या।
आँखा देखाउनुहुन्न, लाइट देखाउनुहुन्न क्या।
म बनाउँछु।
मतलब के के त्यो त्यो छोराले ए बाउले जे भने सब सही कुरै गर्छ भन्छ।
हाँसेको हो बाबु हो भन्ने
अनि अब चाहिँ अब खाना खान लाग्यो हामी सबैजना, खाजा खाना के के हुन्छ अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो। अब चाहिँ हामी खाजा साजा खाना साना यताउति खान्छौँ अनि के के हुन्छ तपाईँहरूले देखाउँछौँ। अनि यहाँ खाना खाजामा चाहिँ किन यति थोरै भन्नु होला, किनकि हाम्रो चाहिँ यहाँ खाना पनि छ, खाना पनि छ अनि सबै थोक छ नि त।
अलि थोरै भयो, अझ ल्याइदिनु
अनि त्यही भएर अनि यो खाएर फेरि भात खाइएन भने त झ्याउँछ नि त है। के कसो हो राजेश, के कसो?
हाम्रो तिलको लड्डु कति राम्रो छ,
ल तिलको यहाँ देख्न सक्नुहुन्छ तिलको लड्डु, लड्डु त जुरुक्क उठ्थ्यो क्यारे।
कस्तो राम्रो।
ए
जुरुकै उठ्यो नि केही नि होइन, मुखमा खाने हो क्या कपलामै के भएर
लड्डु देख्न सक्नुहुन्छ क्या?
अबिरी हाल्नु भन्ने चाहिँ कि तपाईँले
भएछ भएछ भएछ।
ल त्यही हो त, हल्का
हे भन यस्तो सेतो
ए
रमाइलो। ल
भनेको। ल दिदी
के भन्ने रे आन्टी?
ल तपाईँलाई नि ह्याप्पी माघे सङ्क्रान्ति, सधैँभरि यस्तै भइराख्न पाम, बोल्न पाम, हिँड्न पाम, रमाउन पाम होइन, खुसी हुने, कहिल्यै केही भनेर रिसिने अर्ने होइन।
ह्याप्पी माघे सङ्क्रान्ति मलाई पाती लगाइदिनु। अँ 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 म त रिसिँदा के तपाईँ रिसिनुहुन्न?
म त रिसिन्न, म रिसिने भए म नरिसी बुढी भएँ।
चल्दैन
ए हो त नि, म नि नरिसिकन बुढी हुन्छु क्या।
25 वर्ष हुन्छ अब मेरो बिहा गरेको, थाहा म त्यस्तो रिसिन्न।
ए हो त नि। ल भयो भयो भयो, दसैँको ठिक होइन, त्यस्तो लचक्कै पार्नु पर्दैन।
ल राम्रो।
ल खाए हुन्छ। अब सबैजनाले अब आफ्नो भाग खानु होला।
यस्तो रिसाउने यो संसारमै छैन। अब चाहिँ हामी खाना खान लागेको। अनि यो चाहिँ गिरिराजको मासु हो। फेरि तपाईँहरूले यो के को होला भन्नु होला नि, आज चाहिँ झोल नखाम भनेर लेदो लेदो बनाएको क्या हल्का। अनि त्यही भएर अब चाहिँ हामी खाना खानातिर लाग्यो भने सन्तोषहरू चाहिँ बेलुकातिर बल्ल आउँछन् अरे। के भयो, हार्ट एट्याक आयो के? कस्तो भएछ, मिठो भयो होइन?
मिठो त्यहाँबाट तिमीतिर फर्काउनु।
भन्न चाहिँ के खोजे? सो गाइस म चाहिँ दाल पिउन लागेको खाएर, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। तपाईँलाई लाज लाग्दैन त्यसो गर्नुहुन्न कहिले पनि। अनि एलेक्स चाहिँ त्यता के के गर्दै बसिरहेको छ।
ल
अब चाहिँ हामी खाना खानातिर लाग्छौँ। दाल र अनि मासु, दाल पनि छ अनि पनिर पनि छ।
ध्यान।
के गरेको एलो तिमीले त्यस्तो के गरेको? छि, एलेक्सको टाउकोमा के परेछ त्यही भएर त्यस्तो गरिछन्। अब त्यस्तो चलाउँदै एलो एलो त्यसो चल्नु अँ छैन त, ल नचल, ल माम खाने अब हो छोडिदियो ल, चिल्लाएर केही पनि हुन्न। ल अब माम खानुपर्ने हुन्छ।
यो ठाउँकोले फ्याँक्यो।
सो अब चाहिँ खाना खानातिर लाग्यौँ। हामी चाहिँ सबै के भन्छ माघे सङ्क्रान्ति पनि मनाइ भ्यायौँ, अनि खानसानाहरू पनि माघे सङ्क्रान्ति पनि मनाइ भ्यायौँ, खानसाना पनि खायौँ, यताउति गऱ्यौँ।
के सङ्क्रान्ति?
अनि अब चाहिँ भ्याइयो, लगभग लगभग भ्याइयो नि भनिदियो भने हजुरको चाहिँ के कस्तो भयो आजको माघ 1 गतेको सङ्क्रान्ति, कमेन्ट डाउन गर्नु होला। अनि आजको लागि चाहिँ यति भनेर बिदा दिन चाहन्छु। Bye bye everyone, जय नेपाल।